ओम श्री गणेशाय नमः। नमस्कार बुवा आमा दिदी बहिनी दाजुभाइ, यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र अहिले विशेष गरेर 2082 साल पौष महिनाको 19 गतेबाट अर्थात् भोलिको दिनबाट हाम्रो स्वस्थानी ब्रतकथा प्रारम्भ हुने भएकोले गर्दाखेरि यहाँहरू जो व्रत बसिराख्नु भएको छ र जो अब अहिले नयाँ जो बस्दै हुनुहुन्छ, व्रत बस्दाखेरि व्रत बस्नु हुन्छ कि हुन्न भन्ने तपाईँहरूलाई यदि जिज्ञासा छ भनेदेखि अब यो अहिले शुक्र अन्त बृहस्पति अस्त भएको कारणले गर्दाखेरि यदि तपाईँ नयाँ हुनुहुन्छ भने पहिलोपटक स्वस्थानी व्रत भर्खरै विवाह गरेर होइन अब नयाँ व्रत लिन्छु स्वस्थानीको भनेर आँट्नु भएको छ भने तपाईँले चाहिँ जो नयाँ लिँदै हुनुहुन्छ उहाँको लागि चाहिँ हुँदैन भने जो पोहोरको वर्ष परारको वर्ष होइन सधैँको वर्ष जस्तै जसले गर्दै आउनुभएको छ उहाँहरूको लागि चाहिँ केही फरक पर्दैन। र जो व्रत बस्न मिल्दैन जसलाई पनि जो जुठो अथवा चाहिँ अरू अरू कुराले गर्दाखेरि जसलाई त्यो व्रत बस्न मिल्दैन भनेदेखि पनि यो कथा श्रवण गर्न चाहिँ मिल्छ। कथा श्रवण गर्दा अत्यन्त धेरै फल प्राप्ति हुन्छ भनेर स्वस्थानीमा बताइएको छ। र विशेष गरेर अब यो कथा श्रवण गर्नुभन्दा अगाडि यो स्वस्थानीको प्रथम अध्याय, द्वितीय अध्याय, तृतीय अध्याय श्रवण गर्नुभन्दा अगाडि तपाईँले सुन्नै पर्ने र यो कथा श्रवणभन्दा अगाडि पढ्नै पर्ने यो मन्त्र पुष्पाञ्जली मैले श्रवण गराउन गइरहेको छु। यहाँहरू एकचित्त भएर हातमा फुल लिएर प्रार्थना गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यसरी यो मन्त्र पुष्पाञ्जली भनिसकेपछि कथाको प्रारम्भ गर्नुभन्दा अगाडि यो हातमा आफ्नो तपाईँको मनोकामना, इच्छा, आकाङ्क्षा, जे जे मनोकामनाले एमएम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भने जस्तै गरेर जे जे मनोकामना छ त्यो सम्पूर्ण मनोकामना सम्झेर यो पुस्तकमा यसरी चढाएर है फुल लिएर दर्शन गरेर बल्ल कथा चाहिँ श्रवण गर्नुहोला। जय शम्भो हर हर। अथ प्रथमोध्यायः। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन हुनुभएको थियो। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यहीँ आइपुग्नुभयो। अगस्त्य मुनिलाई देखेर सम्मानका साथमा आसनमा बसाली आसन, पाद्य, अर्घ्य सबै अर्घ्य स्वागत सत्कार गरेर बसालिसकेपछि त्यसपछिबाट नमस्कार गरेर सोध्नुभयो, हे प्रभु परमात्मा अगस्त्य कुमार, यो संसार कसरी सृष्टि भयो? यो संसार बनाउनेवाला व्यक्ति को छ? यो संसार कसरी चलिरहेको छ? यो संसारलाई कसले कसले बनायो भनेर यसरी सोधिसकेपछि म उप कृपा भएर आफूलाई मलाई बताइदिन पाए यो सबै कुरा सुनेर म धन्य हुने थिएँ प्रभु परमात्मा भनेर यसरी अगस्त्य कुमारलाई भनिसकेपछि कुमारजीले आज्ञा गरेर भन्नुहुन्छ, हे मुने, ती हजुर एकचित्त भएर सुनिबक्सियोस्। मैले अब सृष्टिको क्रम कसरी हुने गर्दछ यो म तपाईलाई बताउने गर्दछु भनेर यो बताउन लाग्नुभयो। सृष्टिको सुरुवात कालमा अथवा सृष्टिको प्रारम्भ हुँदा पहिले सबैभन्दा अगाडि परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुनाका साथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु, शिव यी तिनै देवताहरू प्रकट हुनुभयो। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन् है, जसलाई ती त्रिगुणात्मिका मायालाई जित्न वा वशमा पार्न अत्यन्त कठिन हुने गर्दछ। त्यहाँ पनि त्यस्तै प्रकारको अत्यन्त कठिन भइसकेपछि उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्त छ, त्योभन्दा पर शान्ति पद र त्योभन्दा पनि पर शान्त्यातीत पद छ, त्यसपछि विद्या पद र विद्याभन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पनि भन्ने गर्दछन्, बुझ्नेहरूका लागि त्यो मोक्ष पनि भन्दछन् भने यो भनेको थोरै संक्षेपमा मैले बताएको छु, तर अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि धेरै नै कठिन छ। किनभने संसार भनेको मायारूपी भएको कारणले गर्दाखेरि अत्यन्त धेरै ठुलो छ। यो संसारलाई, सांसारिकलाई बुझ्न अत्यन्त धेरै गाह्रो छ। तर संक्षेपमा भनेको कारण मुख्य यही पनि हो, प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ भने अर्को नियमले प्रलय हुने गर्दछ। यी दुईटाको कारणले गर्दा जो त्रिगुणात्मिका माया छन् ती शान्त्यतीत शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन्। मायाभन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। कुनै पनि कार्य हुनुभन्दा अगाडि कार्य हुँदाखेरि कारण हुनुपर्दछ। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना संसारको कुनै पनि पात पनि हल्लिन सक्दैन। यो कुरा वेद र शास्त्रले पनि स्वीकारेका छन्। तापनि वेदान्त आदि शास्त्रहरूमा सबैको गति नपुग्ने हुनाले यसलाई तुरुन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको नै छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न चाहिँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गरेर मैले तपाईहरूलाई श्रवण गराउँदछु। ब्रह्मा, विष्णु, शिव भनेको एक हुनुहुन्छ। ब्रह्मा भने पनि, विष्णु भने पनि, शिव भने पनि एउटै हुनुहुन्छ। यिनमा सानो र ठुलो भन्ने कुनै पनि प्रकारको भेद र भाव पनि रहेको छैन। हे प्रभु परमात्मा, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु हुनुहुन्छ भने संहार गर्ने रुद्र हुनुहुन्छ। विष्णु र शिवको आयु अवधि वा प्रमाण छैन। यति नै वर्ष हुन्छ भन्ने प्रमाण कुनै पनि छैन शास्त्रमा। ब्रह्माको 100 वर्ष परम आयु भनिन्छ, तर पनि उनको प्रथम 50 वर्षलाई परार्ध पनि भनेर भन्ने गरिन्छ भने 100 वर्ष पुगेपछि ब्रह्माजीको पनि नाश हुने गर्दछ, प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही पनि रहन्नन्, तपाईँ हामी कोही पनि रहन्नौँ। अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुने गर्दछ। यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो त्यही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले चल्ने गर्दछ भने ब्रह्माको घर गृहस्थी सबै छ, उनले पनि खानु सुत्नु पर्दछ। ब्रह्माजीले बस्ने लोकको नाम सत्यलोक भनेर भन्ने गरिन्छ। शास्त्रमा बताए अनुसार प्रातःकाल हुँदा उनले सृष्टि गर्ने गर्दछन् भने उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली 4 युग 72 पल्ट घुमिराख्ने गर्दछ भने रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ त्यसपछि महाप्रलय हुने गर्दछ। त्यस महाप्रलयपछि फेरि पहिलेको जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहङ्कार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड उत्पन्न हुँदछ वा बन्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए। पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भए। संहार गर्ने महारुद्र भए। यिनैले नै यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्म हिरण्यगर्भ प्रजापति आदि पनि भनेर भन्ने गर्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहेको जस्तै गरेर रहेका छन्। सूर्य, चन्द्र, नवग्रह आदि सम्पूर्ण नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित रहेका छन् भने निराकार आकार पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छन्। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्रै हो। जसरी हामीले आकाशबाट हेर्दाखेरि आकाश हेर्दाखेरि आकाश कहाँ छ भन्दाखेरि माथि छ भनिन्छ, तर त्यो आकाशको कुनै पनि नाप्ने गति हुँदैन भने त्यस्तै प्रकारले यो अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुने गर्दछ। उनै ईश्वरको कृपा बिना, ईश्वरको इच्छा बिना कुनै पनि प्रकारको संसारमा कार्य हुने गर्दैन। र धागोमा दाना उभिए झैँ यो ब्रह्माण्डको गणना गर्न पनि सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न छन्। जस्तै सपनामा देखिएको अनेकौं सुख दुःखहरू सपनामा हामीले देख्ने गर्दछौँ भने देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहन्न, त्यो एउटा भ्रम जस्तो मात्रै हुन्छ। ओहो, मैले हिजो बेलुका सपना देखेको थिएँ तर बिहान उठ्दाखेरि केही पनि छैन, सपना पो रहेछ भन्ने हामीलाई याद हुन्छ भने त्यस्तै प्रकारले आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो भन्ने कुरा सबैजनाले, सारा भक्तजनहरूले राम्रोसँग बुझ्नुपर्दछ। हामीले भनेर, तपाईँले भनेर, हामीले भनेर यो सारा संसारमा केही पनि हुनेवाला छैन। जे हुँदछ, जे हुनेवाला छ, यो सारा प्रभु परमात्माको कृपाद्वारा नै अहिले तपाईँले यो मैले भनिराखेको कथा श्रवण गरिराख्नु भएको छ। यो पनि प्रभु परमात्माको कृपा हो, स्वस्थानी देवीको कृपा हो। सुख दुःख आदि पनि परमात्माको कृपा हो भने त्यस कारणले गर्दा सबै व्यक्तिहरूले के गर्नुपर्दछ त भन्दा एकाग्र भएर मनले तपस्या गर्नुपर्दछ भने सम्पूर्ण मनोकामना अवश्य पनि सिद्धि प्राप्त हुँदछ भने मैले यो सृष्टिको क्रम संक्षेप रूपमा श्रवण गराएँ भने अब फेरि अरू बाँकी रहेको कुरा दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु र ध्यानपूर्वक श्रवण गराउनेछु भन्दै आजका लागि प्रथम अध्याय इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायं सृष्टिक्रम वर्णनम नाम प्रथमो। जय बोलिए श्री स्वस्थानी माताको जय हो। ओम अथ मन्त्र पुष्पाञ्जलि। यो कथा श्रवण गरिसकेपछि, प्रत्येक अध्याय कथा श्रवण गरिसकेपछि अन्तिममा हातमा फुल लिएर फल प्राप्त होस् भनेर यो मन्त्र पुष्पाञ्जलि लिनुहोला सबैजनाले। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्मया अपुत्रा पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्दिन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्कर प्रभृति वैर्देवै सदा वन्दिता सामं पात सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। यति यो मन्त्र पुष्पाञ्जलि भनेर हातमा लिनुभएको बेलपत्र, फुलपत्र, दक्षिणा भेटी जे जे छ त्यो स्वस्थानी परमेश्वरी देवीको चरणलाई सम्झेर यही पुस्तकमा चढाएर दर्शन गर्नुहोला।